आओ भाइ यस्तो? आज 12 गते भइसक्यो होइन, घरको भाडा तिर्नु पर्दैन भने? हँ? 4-4 महिना भइसक्यो, के अरे यस्तो?
थाहा छ घरबेटी बा, म तपाईँको पैसा भोलि ल्याएर दिन्छु।
भोलि? कति भोलि? कति भोलि? हँ? भोलि भोलि भन्दा भन्दै यत्रो महिना बितिसक्यो। ल भोलि भएन भने चाहिँ ठिक हुन्न फेरि, भन्दैछ मैले, होस गर्नु।
नमस्कार सर।
ओहो सुन्दरजी, आउनुहोस् न, बसौँ।
सर, मलाई अलिकति पैसाको खाँचो थियो।
तपाईँ जहिले पनि यस्तै समयमा आउनुहुन्छ। अहिले भर्खर एकजनालाई 10,000 रुपियाँ दिएर पठाएँ, अहिले त मसँग 5 पैसा पनि छैन।
त्यसो नभन्नु सर, आज पैसा भएन भने त म त बर्बादै हुन्छु। घरबेटीले घरबाटै निकालिदिन्छ।
मलाई तपाईँको समस्या थाहा छ सुन्दरजी, तर के गर्ने, पैसा पनि त हुनु पर्यो। फेरि तपाईँको उपन्यास प्रेससम्म पनि त गएको छैन। I'm sorry.
Sir, म त खुत्रुक्कै हुन्छु, बरु थोरै जति भए पनि हुन्छ।
तपाईँ त गजबको मान्छे हुनुहुँदो रहेछ। एकपल्ट भनेपछि बुझ्नुपर्छ नि। यदि पैसाको त्यत्तिकै खाँचो छ भनेदेखि लग्नुहोस् तपाईँको उपन्यास र छपाउनुहोस्, जहाँ तुरुन्त पैसा पाउनुहुनेछ। हेलो, श्यामजी, हामी गइन्छ होइन त? के छ त? 10,000? पैसाको तिमी केही चिन्तै नगर न। 10,000, 20,000 जति भए पनि म ल्याइहाल्छु नि, तर परीहरू चाहिँ राम्री राम्री चाहिन्छन् नि। ल त, भोलि नै भेटौँला। ओके भाइ, okay.
Thank you for watching.